साबिकमा रग्दा गाविसका केही पूर्वी वडाहरूलाई गाभेर नेपालको सङ्घीय संरचना अनुरूप नलगाड नगरपालिकाको 10 नम्बर वडा निर्माण गरिएको। यस वडामा महिला 805 र पुरुष 716 जना गरी कुल 1521 जनाले बसोबास गर्दछन्। 266 घरधुरीका 760 मतदाता रहेको यस नलगाड नगरपालिका वडा नम्बर 10 उत्तरमा रिखे हिमाल, कोच्याली र दारा, पूर्वमा तासुगाड, पश्चिममा फोयाचौर र दक्षिणमा भेरी नदीले घेरिएको छ। नलगाड नगरपालिकाको वडा नम्बर 10 ले आफ्नो वडाको लोपोन्मुख अवस्थामा रहेका लोक सांस्कृतिक झाँकीहरू सिङ्गारू, हिउँदाले भाका, गर्रा नाच, बिजुली रेलै, ठाडी भाका आदिका साथै ऐतिहासिक रीतिथिति, परम्परा र भौगोलिक वस्तुस्थितिहरूको छायाङ्कन गरी प्रचार प्रसार गर्न सकियोस् भन्ने उद्देश्यका साथ वडा स्तरीय वृत्तचित्र बनाउन लागि छ।
नलगाड नगरपालिकाको 13 वडाभन्दा सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो दिल दिमागमा आएको थियो। त्यसकै अनुपातबाट पहिलो नगरसभाबाट विनियोजन बजेट जसरी भएको थियो त्यसलाई नयाँ प्रतिनिधि भएको हुनाले कुन टोल कुन बस्ती स्तरमा के कस्ता विकास गर्ने भन्ने प्रकारको पहिलो एउटा मेसो नपाएर त्यो अवधारणा आउन सकेन र यो अनकन्टारमा छ। राज्यको पहुँच पनि नपुगेको यो क्षेत्र, यो 10 नम्बर वाडाको जनताको पनि त्यो जनचेतना बाहिर गएर योजनाहरू माग्ने प्रकारको क्षमता नभएको हुनाले त्यो सबैभन्दा समस्या के भने साक्षरताको कारणले नै हो। किनभने हामी कहाँ तपाईँको दुःख के हो, दर्द के हो, तपाईँको ठाउँ सनसुन वातावरण लिइदिन्छु भन्ने मान्छे कोही पनि आउनु भएको थिएन। आज आफ्नै नगरपालिकाको 4 नम्बर वडाकै होइन हिसाबले भन्नुहुन्छ उहाँ एउटा अतिथिको रूपले उहाँ आएर हाम्रो दुःख र वेदना लिइदिनु भएको छ। लिइदिने कुरामा उहाँलाई अत्यन्त म सम्मान गर्न चाहन्छु। किनभने हामीले एउटा इतिहास बनाउनलाई थुप्रै रुपियाँ लाग्थ्यो भने हामीले थोरै कामले धेरै परिणाम पाउने कुरा महत्त्वपूर्ण त्यही हो भन्ने मलाई लागेको छ कि अबका दिनहरूलाई यो शहीद बस्ती हो, यो शहीद बस्ती जितको बस्ती यही हो, यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भयो, यहीँबाटै लडेर एउटा गणेशपुरमा गएर साधन प्राप्त भए पनि तर उहाँको इतिहास यो विश्वमै ताजा छ र हामीले यहाँको जनता, यहाँको युवा, यहाँको आमा दिदीबहिनीहरू, यहाँ बुढाबा समेत पनि अत्यन्त पीडादायक भएको बस्ती हो यो। मैले योभन्दा पहिला पनि एउटा यहाँ छलफल भएर मैले टिपा भन्छु, यो बस्ती यति मात्रै छैन, यहाँ धनी पनि हो। हामीसँग जलस्रोत पनि छ पर्याप्त मात्रामा, हामीसँग साधन छैन, हामीसँग जडीबुटी छ, हामीसँग बुद्धि छैन, हामीसँग यहाँ वन सम्पदाको हिसाबले हामी असाध्यै धनी छौँ, त्यसलाई प्रयोग गर्न जानिरहेका छैनौँ। हामी वरिपरि मात्रै हामी हेरेका छौँ, हामी धेरै दूर दर्शीको हिसाबले हामीले बुझेका छैनौँ। र यो ठाउँको इतिहासलाई हेर्नुहुन्छ भने माथिको तीर्थ भन्ने छ, तीर्थको गहिरो भन्ने छ, तीर्थको गहिरो धार्मिक स्थल हो। यो 10 नम्बरको धार्मिक स्थल धेरै ठाउँका मान्छेहरू उतापट्टि बारेकोटी पनि त्यहाँ आउने, यताका भुत्तालदेखि आउने, सबै आउने त्यो एउटा धार्मिक स्थल पनि हामीसँग छ। साउन पूर्णिमा थुप्रै देउता धामीहरू रसको माला लाएर घाँट बोकेर उसँग स्याहार हरे पुजारी सहित पनि गएर आउने एउटा धार्मिक स्थल पनि हाम्रो त्यस्तो छ भने गाउँ स्तरमा पनि हामीले यो ठाउँमा रामचिलाको मन्दिर छ, मस्टको मन्दिर छ, यहाँ बर्माको मन्दिर छ, यहाँ नलदेउताको मन्दिर छ, यहाँ बराको पनि मन्दिर छ। किनभने पुरानो संस्कृतिमा पनि भुल्न सकेका छैनन् र त्यसको जगेर्ना पनि गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। हामी दुःखमा देवता सम्झिन्छौँ, सुखमा मातिन्छौँ।
तर सुख र दुःखलाई समायोजन गरेर जानुपर्छ भनेर हामीले यसको पनि उहाँ त्यो देवताले हामीलाई रक्षा गर्छु भन्ने, हामी उहाँको रक्षा गर्ने हो, हामी यो साझेदारी छौँ। अर्को यो 10 नम्बर भित्रकै टोल, अब त्यो ध्यारगाउँमा पनि एउटा रामचेलोको मन्दिर छ, एउटा त्यहाँ बर्मको मन्दिर छ। त्यो मात्रै होइन, त्यो बस्तीको भूगोलमा के छ भने सिसो खानी नजिक छ। खनीपाटा भन्ने ठाउँमा त्यहाँको म हजुरलाई सेयर पनि गरौँला एकछिनपछि। त्यहाँबाट आएको यो हामीसँग यत्रो छ एउटा सायद त्यो डल्लो जोक्नुहुन्छ भने मलाई लाग्छ त्यो 15 धन्य जति होला। त्यो हाम्रो सदस्यज्यूको घर छ, यत्रो यत्रो छ, बुढापाकाले उठाउनै सक्नुहुन्न। त्यसको प्लट नै थियो अरे, यत्रो यत्रै थियो अरे, त्यसलाई अलिकति ल्याउँदाखेरि पनि त्यस्तो प्रकारको छ। अर्को तीर्थ गइरहेको तल गुम्थले भन्ने ठाउँमा तामो खानी छ। तामो खानीको इतिहास कस्तो प्रकारको छ भने खानी त छ, त्यो खानलाई उत्खनन गर्नको निम्ति साधन चाहिन्छ। हामीले यो पुर्ख्यौली कुरा सुनेको कुरा भन्दामा धेरै पिँढी गर्ने, यो एक पिँढीका यो दुई पिँढीभित्र कुरा छ।
आफ्नो स्थानीय संस्कार र संस्कृतिलाई जीवन्त राख्नका लागि नलगाड नगरपालिकाको नगर प्रमुखको विशेष कदममा जाजरकोटकै इतिहासमा पहिलो पटक स्थानीय प्रस्तुति सहितको भव्य र सभ्य नलगाड सांस्कृतिक महोत्सव 2075 को आयोजना गरियो। जस फलस्वरूप नगरका हरेक वडाहरूलाई आफ्नो चिनारी दिनुपर्ने रहेछ भन्ने कार्यको हेका भयो। वडा नम्बर 10 मा पनि वडा अध्यक्षको विशेष पहलमा जुन कार्य हुन गइरहेको छ र जसको सफलताको शुभकामना दिँदै नलगाड नगरपालिकाको तर्फबाट नगर प्रमुख श्री टेकबहादुर रावल।
सबैलाई नमस्कार। म टेकबहादुर रावल, नलगाड नगरपालिकाको प्रमुख। नलगाड नगरपालिकाले 2075 को सांस्कृतिक महोत्सवको आयोजना गरेको थियो र त्यो आयोजनालाई सम्पन्न गरेर एउटा सांस्कृतिक संरक्षण र सम्वर्धनको लागि सबैलाई एउटा पहिचान दिएको थियो र त्यसको साथसाथै नलगाड नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूले आफ्नो संस्कार, संस्कृति र सामाजिक र भौगोलिक संरक्षण गर्नको लागि एउटा वृत्तचित्र तयार गरिराखेको छन् र त्यो वृत्तचित्रलाई सफलताको कामना गर्दै नयाँ वर्ष 2076 को पावन अवसरमा नलगाड नगरवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी समग्रमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै वडाले बनाउन लागेको वृत्तचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नलगाड नगरपालिका वडा नम्बर 10 भौगोलिक रूपमा अति विकट, विकासका दृष्टिले पछाडि, तर सामाजिक र सांस्कृतिक रूपमा पर्यटकीय र मनमोहक रहेको छ। यस वडाका बस्तीहरू क्रमशः कालापानी, रग्दा, कोठियाल्ना, रोली, काँडा, लुहारगाउँ, मया, तेस्रालाकुरी, चौरीपाल्ता, सिरीपाटा, राउतगाउँ, जहाँ वडा नम्बर 10 को वडापालिका भवनको निर्माण कार्य भइरहेको छ। करिब 24 लाख बजेटमा निर्माण हुँदै गरेको उक्त भवन तीव्र गतिमा निर्माण हुँदै गरेको हामी यस दृश्यबाट पनि थाहा पाउन सक्छौँ। राउत गाउँको यो रमणीय बस्ती पार गरिसकेपछि चट्टाने भिरको करिब 1 घण्टाको उकालो काटेर रमणीय बस्ती ध्यार गाउँ पुगिन्छ। यहाँ ध्यार थरको बढी बाहुल्यता भएकै कारण गाउँको नाम समेत ध्यार गाउँ हुन गएको हुनुपर्छ। वडा कार्यालय भएको स्थानमा राउतहरूको बाहुल्यता छ र सो आधारमा राउतहरूबाटै गाउँको नाम लोकमा परिचित छ। ध्यार गाउँलाई विभिन्न टोल बस्तीहरू सेरा, ठुला गाउँ, अन्तरादग्र, उदोवन, जालसेरा, रजिक आदि मिलेर बनेको रेखे हिमालको काखमा अवस्थित छ। गाउँलाई शिरमा रहेको हरियाली रानीवन, प्रस्तावित तपोभूमि माध्यमिक विद्यालय, लेकाली उतिसको पातल, गरुल्यानी हिमाल, रेखे हिमालका मनोरम दृश्यहरूले पनि सुनमा सुगन्ध थप्ने काम गरेका छन्। वडा नम्बर 10 मा काँडा जङ्गल, लेखागोठ, पोल्यापाखा, खानेपाटा, च्याङ खेल्ने घारी, ढुङ्गे खानी, चिउरीपाखा जस्ता वन क्षेत्रहरू पर्दछन्। ब्राह्मण, क्षेत्री, मगर र दलितको बसोबास रहेको यस वडामा रामाजिलो, मष्ट, बर्मा, नौलो देवता, बरा जस्ता देवी देवताहरू मान्ने चलन रहेको छ। विशेष गरी जेठ तथा भदै पूर्णिमाका दिन देवी देवताहरूलाई भव्य सम्मानका साथ मान्ने गरिन्छ। हेरौँ एकपटक देवी देवताको यो रमाइलो। यो वडा गीत सङ्गीतमा पनि अत्यन्त धनी मानिन्छ। मेलापात होस् या चाडबाडमा साथीसङ्गी र सहेलीहरू भेट हुँदा मनभित्रका वेदनाहरू गीतकै माध्यमबाट पोख्ने गर्दछन्। गर्रा नाच यहाँको लोकप्रिय आयामेलिक नाच हो। यसलाई मयूर नाच पनि भनिन्छ। मयूरका प्वाखद्वारा सजाइएका गर्रा लगाई कलात्मक तवरले मादलका विभिन्न तालमा हात हान्दै नाच्नु यो नाचको मुख्य आकर्षण हो।
ठाडी भाका कानमा हात राखेर लामो स्वर निकालेर गेडा छोड्दै अलाप मिलाएर विरह पोख्नु वा मनभित्रका उकुस मुकुस वेदना गीतको माध्यमबाट ओकल्नु यस लयको मुख्य विशेषता हो। तपाईहरूलाई हामी यस वडाका पुरुष र महिलाले गाउनुभएका ठाडी भाका तथा हिउँदाले भाकाका एक एक चरण क्रमशः सुनाउन गइरहेका छौँ।
दुखीले परेका
यस क्षेत्रका महिला दिदीबहिनीहरू आफ्ना मनका भावना पुरानो लोपोन्मुख बिजुली रेलै भन्ने लोकप्रिय भाकाका माध्यमबाट गाउँदै र नाच्दै पोख्ने गर्दछन्। कुनै बेला महिलालाई बाहिरी मनोरञ्जनमा सामेल हुन सामाजिक रूपले बन्देज थियो।
नारीहरूको विशेष पर्व तीजमा महिला दिदी बहिनी जम्मा भई बिजुली रेलै भन्ने भाकामा समूह बनाएर मनका भावनाहरू गीतका माध्यमबाट ओहर दोहोर गरी पोख्ने गर्दथे। हामीले सोही प्रस्तुति जस्ताको तस्तै राखेका छौँ।
बिजुली मैसम्म के होला रेला, बिजुली मैसम्म के होला रेला, बिजुली मैसम्म के होला रेला, बिजुली मैसम्म के होला रेला। बिजुली कागज लेख्ने कलम मसी, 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 बिजुली पाटी लेख्ने खरी रेला, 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 बिजुली तुला जोखौ पाती भरौँ, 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 बिजुली कसका बैराग परिरेला, बिजुली कसका बैराग परिरेला, बिजुली कसका बैराग परिरेला, बिजुली कसका बैराग परिरेला। बिजुली कपाल लाउने बनाया, बिजुली कपाल लाउने बनाया, बिजुली कपाल लाउने बनाया, बिजुली कपाल लाउने बनाया, बिजुली हातमा बान्ने गरिरेला, बिजुली हातमा बान्ने गरिरेला, बिजुली हातमा बान्ने गरिरेला, बिजुली हातमा बान्ने गरिरेला, बिजुली साइका बैराग भन्दा पनि, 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 बिजुली मेरै बैराग परिरेला, बिजुली मेरै बैराग परिरेला, बिजुली मेरै बैराग परिरेला, बिजुली मेरै बैराग परिरेला।
मजाले रहेछ।
लेख्ने कलम मसी, बिजुली कागज लेख्ने कलम मसी, बिजुली कागज लेख्ने कलम मसी, बिजुली कागज लेख्ने कलम मसी, बिजुली काठी लेख्ने खरी रेला, बिजुली पाटी लेख्ने खरी रेला, बिजुली पाटी लेख्ने खरी रेला, बिजुली पाटी लेख्ने खरी रेला, बिजुली तुला जोखौ पाती भरौँ, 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 बिजुली कसको बैराग परिरेला, बिजुली कसको बैराग परिरेला, बिजुली कसका बैराग परिरेला, बिजुली कसका बैराग परिरेला, बिजुली हातमा बान्ने, बिजुली कपाल लाउने बनाया, बिजुली कपाल लाउने बनाया, बिजुली कपाल लाउने बनाया, बिजुली कपाल लाउने बनाया, बिजुली हातमा बान्ने गरिरेला, बिजुली हातमा बान्ने गरिरेला, बिजुली हातमा बान्ने गरिरेला, बिजुली हातमा बान्ने
पटार गरेको व्यक्ति वा समूहको नाचलाई समग्रमा सिङ्गारू नाचको रूपमै बुझ्न सकिन्छ। कुनै बेला महिलाहरू नाच्नु त के, बाहिरी मनोरञ्जनमा समेत सामेल हुन प्राय बन्देज नै थियो। स्थानीय स्तरकै उपलब्ध महिलाका पहिरन तथा सामग्रीहरू पहिरेर सिँगारपटार गरी नाच्ने भएकाले सिङ्गारू भनियो। यही सिङ्गारू यहाँहरूका माझमा। कुशलताका साथ मुरली बजाउने सिपको खासै विकास नभए तापनि पशु वस्तुको गोठालो जाँदा रुख वा निर्जन जङ्गलमा बसेर बाँसद्वारा निर्मित मुरलीको धुनका माध्यमबाट पनि वेदना पोखिन्छ। हामीले एकजना मुरली वादकलाई भेटी छायाङ्कन गरेका थियौँ। हेरौँ यो प्रस्तुति। यी र यस्ता खाले कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न सके एकातिर वडाको पहिचान जीवन्त रहन सक्छ भने अर्कोतर्फ पर्यटकहरूलाई आकर्षक गर्न सक्ने देखिन्छ। वडाको पर्यटन क्षेत्र, सांस्कृतिक क्षेत्र, भौगोलिक क्षेत्र, सामाजिक क्षेत्रको विकास गरी प्रचार प्रसार गर्न सके आर्थिक रूपमा पनि समृद्धि हुन सक्ने कुरामा कुनै दुई मत छैन। यसतर्फ सम्बन्धित पक्षको ध्यान जाओस्, हाम्रो अनुरोध तथा कामना।